आन्दोलनको सम्पत्ति भइसक्यो एकता, यसलाई कसैले रोकेर रोकिन सक्ने चिज पनि होइन। दिनभित्रै हामी यसलाई अन्तिम रूप दिने तयारीमा छौँ। सम्भव भएसम्म मार्चको 2 शतवार्षिकी मनाउँदै गर्दा हामी घोषणा गर्ने तयारीमा छौँ। यो विश्वास म तपाईँहरू अगाडि व्यक्त गर्न चाहन्छु। यो यहाँबाट पछि हट्ने त कुनै कल्पनै नगर्नु होला। हामी अगाडि बढी नै सक्यौँ, इतिहास अगाडि बढिसक्यो। अब यो सम्पत्ति लाखौँ करोडौँ श्रमिकहरूको भयो, विश्व श्रमिकहरूको भयो, विश्व कम्युनिस्ट आन्दोलनको सम्पत्ति भइसक्यो एकता, यसलाई कसैले रोकेर रोकिन सक्ने चिज पनि होइन। हामी इनिसिएटरहरू, हामीलाई सौभाग्यवश भनौँ इतिहासमा यस्तो अवसर मिल्यो। हामी पार्टी एकता संयोजन समितिमा भएका लिडरहरू, नेकपा एमालेका अध्यक्ष केपी ओली, म समेत कमरेड झलनाथ खनाल, माधव नेपाल, हाम्रा सबै पार्टी एकता संयोजन समितिमा भएका लिडरहरूलाई एउटा ऐतिहासिक अवसर जुर्यो इनिसिएटरको रूपमा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, देशमा राजनीतिक स्थायित्व दिने, विकास निर्माण र समृद्धिको नयाँ युगतिर देशलाई लैजाने यो अवसर कुनै पनि हालतमा हामी कसैले पनि गुम्न दिन हुँदैन। तपाईँहरू सबैको सहयोग अपिल सहयोगको निम्ति पनि म अपिल गर्दछु र यस वर्ष हामीले मई दिवस मनाउँदै गर्दा बडो गर्वको साथ छाती चौडा गरेर भन्न सक्छौँ, हामी कम्युनिस्टहरू नेपालबाट एउटा नयाँ सन्देश दिएर अगाडि आउँदैछौँ। एकताको नयाँ सन्देश, शक्तिको नयाँ सन्देश, राज्य सञ्चालनको सामाजिक न्यायसहित समृद्धिको एउटा नयाँ युगतिर, समाजवादको एउटा आधार निर्माण गर्ने नयाँ युगतिर जाने गरी हामी आएका छौँ। त्यसकारण हामी आज यो मञ्चबाट विश्वभरिका श्रमिकहरूलाई भन्न चाहन्छौँ कि नेपालबाट हामी त्यस्तो देशबाट जहाँ झन्डै 3 अरब मानिसहरूको बिचमा रहेको एउटा यस्तो देश, संसारको सबभन्दा अग्लो टाकुरो भएको देशबाट कम्युनिस्ट आन्दोलनको पनि 21औं शताब्दीको दोस्रो दशक भित्रपट्टिबाट एउटा नयाँ सन्देशसहित हामी आएका छौँ भनेर हामी आज संसारभरिका श्रमिकहरूलाई सन्देश दिन चाहन्छौँ र उहाँहरू सबैसँग ऐक्यबद्धता प्रकट गर्दै सबैको सहयोगको निम्ति हामी अपिल पनि गर्न चाहन्छौँ। नेपाली जनतामा सामाजिक न्याय सहितको विकास, किनकि हामीले विकास भन्दा त्यस्तो पुँजीवादीहरूले गरेको विकासको परिकल्पना हाम्रो संविधानले गरेको छैन। हामीले परिकल्पना गरेको विकास भनेको धनी र गरिबको बीचको खाडल बढाउँदै लाने खालको विकास होइन, धनी र गरिबका बीचको खाडल घटाउँदै लगेर सामाजिक न्याय सहितको एउटा समाजवादी समाज निर्माणको परिकल्पना सहितको हामीले आर्थिक विकासको कुरा गरेका छौँ। यसमा हामी सबै बडो सुस्पष्ट ढङ्गले, बडो प्रष्ट ढङ्गले अगाडि बढ्न जरुरी छ। हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको यो सामान्य कुरा होइन। वैधानिक रूपले संविधान सभाबाट निर्मित संविधानमा त्यसको प्रस्तावनामा नै समाजवाद उन्मुख राज्यको परिकल्पना गर्ने कुरा हामीले सानो कुरा लेखेको होइन। हामीले शिक्षा, स्वास्थ्य, रोजगारी यो सबैलाई फन्डामेन्टल राइटको रूपमा, मौलिक अधिकारको रूपमा जसरी व्याख्या गरिएको छ, यो पनि सामान्य कुरा छैन। तर अब चुनौती तपाईँ हाम्रो अगाडि छ, हामी श्रमिक जनसमुदायको अगाडि छ, हामी कम्युनिस्टहरूको अगाडि छ कि हामी यसलाई व्यवहारमा कार्यान्वयन गरेर इतिहासको आवाजलाई र जनताको अपेक्षालाई सम्बोधन गर्ने एउटा सङ्कल्प गरौँ। मैले के देख्छु भने हाम्रो भविष्य, नेपालको भविष्य, नेपालीहरूको भविष्य उज्जवल छ। त्यो उज्जवल भविष्य र नेपाली जनताको अनुहारमा खुसी, उनीहरूको घर परिवारमा एउटा समृद्धि ल्याउने अवसर, त्यसको निम्ति काम गर्ने अवसर तपाईँ हामीलाई प्राप्त छ। यो सामान्य कुरा होइन। यसलाई गम्भीरताको साथ हामी सबैले आत्मसात गरौँ। विश्व कम्युनिस्ट आन्दोलनको सम्पत्ति भइसक्यो एकता, यसलाई कसैले रोकेर रोकिन सक्ने चिज पनि होइन। दिनभित्रै हामी यसलाई अन्तिम रूप दिने तयारीमा छौँ। सम्भव भएसम्म मार्चको 2 शतवार्षिकी मनाउँदै गर्दा हामी घोषणा